गत आम निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको हैसियतमा निर्वाचन जितेका योगेन्द्र मण्डलले आफ्नै नेतृत्वमा दल खोलेर निर्वाचनमा होमिएपछि मोरङ क्षेत्र नम्बर 5 को निर्वाचन रोचक बनेको छ। सो आम निर्वाचनमा नेपाली काङ्ग्रेस नेतृत्वको तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको गठबन्धन तथा नेकपा एमाले र जनता समाजवादी पार्टी नेपालको गठबन्धनका बीच मण्डलले 21,820 मत ल्याएर जित निकाल्नु भएको थियो। काङ्ग्रेस नेतृत्वको गठबन्धनतर्फका उम्मेद्वार नेकपा माओवादी केन्द्रका शिवकुमार मण्डलले 17,486 मत ल्याउँदा अर्को गठबन्धनका उम्मेद्वार जनता समाजवादी पार्टीका राजकुमार यादवले 17,390 मत ल्याउनु भएको थियो। दुई गठबन्धनलाई पराजित गरेका उनी मण्डलले आफ्नै नेतृत्वमा राष्ट्रिय ऊर्जाशील पार्टी खोलेका छन्। सोही पार्टीबाट उम्मेदवारी दिएका मण्डल आफ्नो विजयी यात्रालाई निरन्तरता दिन चाहनुहुन्छ।
सदनमा जनताको पक्षमा, देशको पक्षमा कानुनको समाधान गर्नलाई कोसिस गर्ने हो, कानुन निर्माण गर्ने हो।
तत्कालीन नेकपा माओवादी केन्द्रबाट 2070 तथा नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनबाट 2074 सालमा विजयी शिवकुमार मण्डल यो निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीबाट उठ्नु भएको छ। उहाँ आफ्नो गुमेको विरासत फर्किनेमा ढुक्क हुनुहुन्छ।
यहाँका चाहिँ बाटोको कुरा आउँछ, यहाँ चाहिँ अब मठ मन्दिरका कुराहरू, त्यसै गरी किसानहरूको सिँचाइका समस्याहरू, सुकुम्बासीहरूको बस्तीका कुराहरू।
2064 सालको संविधान सभा निर्वाचनमा तत्कालीन मधेसी जनअधिकार फोरमले जिते यता 2074 सालको प्रदेश सभाको एउटा सिट जिते बाहेक जित निकाल्न नसकेको जनता समाजवादी पार्टीका उम्मेद्वार राजकुमार यादव यो निर्वाचन आफ्नो पक्षमा हुने दावी गर्नुहुन्छ। पहिले निर्वाचित हुनेले विकास निर्माण तथा जनताको पक्षमा केही गर्न नसकेको र आफू पटक पटक पराजित भए पनि मतदाताको सुख दुःखमा साथै रहेका कारण मतदाताको सहानुभूति भएकोले जित निश्चित भएको यादवको भनाइ छ।
अधिकार र पहिचान सँगसँगै यो क्षेत्रमा जुन रोजगार स्वास्थ्यको लागि पनि अहिलेसम्म खासै ठोस रूपमा काम भएको छैन, त्यो सब गर्नको लागि पनि मैले उम्मेदवारी दिएको हो।
आगामी आम निर्वाचनमा यिनै तीन दलबीच मुख्य प्रतिस्पर्धा हुने मतदाताको बुझाइ छ। यसका अतिरिक्त दुई प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमाले तथा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले पनि जित आफ्नो पक्षमा हुने दावी गरेका छन्।
लोकतन्त्रको रक्षा कवच भएर बसेको छ। त्यो काम हाम्रो प्राथमिकता पर्छ। स्वास्थ्य, शिक्षा र कृषि, मल हैन, आधुनिकीकरण र यो सबै कुरा चाहिँ काङ्ग्रेसले गर्न सक्छ। विगतमा सुकुम्बासीहरूको समस्या पनि होला यहाँ छ, त्यसको समाधान हामीले प्लान गरिरहेछौँ।
विकास निर्माणका हिसाबले, त्यहाँ सुख सुविधाका हिसाबले, हरेक हिसाबले पछाडि परेको क्षेत्रलाई अब हामीले पूर्वाधार विकासको सँगसँगै आम मतदाताको, आम जनताको जीवन स्तरमा सुधार आउने गरी काममा मेरो अगुवाई रहनेछ।
जुट मिल लगायत अन्य मिल्सहरू लगायत अन्य कल कारखानाहरू खुल्नुपर्छ भन्ने मेरो एउटा एजेन्डा हो, जसको कारण स्वरोजगारमा वृद्धि हुन्छ र मोरङ क्षेत्र नम्बर 5 ले आर्थिक इन्कम गर्न पाउँछ।
धनपालथान गाउँपालिका, जहदा गाउँपालिका, रङ्गेली नगरपालिकाको वडा नम्बर 4, 5, 6 र 7, विराटनगर महानगरपालिकाको 13, 14, 15, 16, 17 र 18 नम्बर वडा समेटिएको मोरङ 5मा 1,10,177 मतदाता छन्। विभिन्न राजनीतिक दलबाट उम्मेदवारी दिएका 14 जना र स्वतन्त्र 7 जना गरी मोरङ क्षेत्र नम्बर 5मा 21 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।